राधे, सबैलाई स्वागत छ हाम्रो यस युट्युब च्यानल दिग्दर्शनमा। आज पनि हामी सदाझैँ राशिको चक्रमा छैटौं राशि कन्या राशिको बारेमा तपाईहरुलाई त्यसको बारेमा विशेषता, त्यसको स्वभाव शैली, उसका समस्याहरू र उसले के काम गर्दा राम्रो हुन्छ, कस्तो ठाउँमा जाँदा राम्रो हुन्छ, कुन बार राम्रो हुन्छ, के कुरा उसलाई शुभ छ भनेर बताउन आएका छौँ। अब सुन्नुहोस् कन्या राशिको बारेमा। कन्या राशि हुनेहरू एकदमै लजालु हुने, हैन, थोरै केटा भए पनि केटीको जस्तो स्वभाव हुने, लजालु हुने, हैन, एकदमै त्यस्तो प्रकारका हुन्छन्। सुन्दर दृष्टिवाला, उनको हेर्ने हेराइ पनि एकदमै राम्रो, हैन, कसैको हेराइ कति मिठो भन्छन् नि, त्यस्तै एकदमै मिठो भएका हुन्छन्। गमनवाला, हिँडिराख्न मन पराउने, शिथिल, थोरै कमजोरी देखिने, हैन, कमजोर बाहुवाला, शरीर अलि हात अलि कमजोर भएका, हैन, सुखी, धेरै प्रकारबाट सुख प्राप्त गर्ने, कोमल देह भएका, शरीर पनि एकदम, कसैको शरीर एकदम बलियो, एकदम दरिलो हुन्छ नि, हैन, वज्र जस्तो, तर तिनीहरूको शरीर एकदम कोमल हुने। सत्यवक्ता, सधैँ सत्य बोल्ने, घरमा कसैले केही भन्यो, केही सोध्यो, ठ्याक्क सत्य बोल्ने, झुट कमै बोल्ने, कहिलेकाहीँ बोल्नै परे पनि बोल्ने, तर त्यो बहुत कम झुट बोल्ने, त्यस्ता हुन्छन्। कलामा निपुण, जुन काम गर्नमा पनि एकदमै निपुण, यता काम गर्यो उता काम गर्यो, काम गर्न एकदमै निपुण भएका हुन्छन्। शास्त्रज्ञ, कुनै पनि कुरा पढे त्यो कुरालाई राम्रो प्रकारले गहन ज्ञान गर्नेवाला हुन्छन्, शास्त्रज्ञ हुन्छन्, विद्वान हुन्छन्, धर्मशास्त्रमा लागेका छन् विद्वान हुन्छन्, धर्मात्मा हुन्छन्, बुद्धिमान हुन्छन्। बुद्धि एकदमै तीक्ष्ण हुन्छ यिनीहरूको, बुद्धिले एकदमै सबैभन्दा मनभन्दा पनि धेरै बुद्धिले काम गर्नेवाला हुन्छ, त्यसो भएर कहिल्यै धोका खाँदैनन् यिनीहरू। स्त्रीमा गमन प्रिय, स्त्री केटीहरूमा धेरै आकर्षित हुने, स्त्रीमा आकर्षित हुने यिनीहरूको स्वभाव हुन्छ। केटाहरू भएपछि केटीहरूमा धेरै आकर्षित हुने स्वभाव हुन्छ। अर्काको धनले युक्त, कहीँ काका काकीको धन प्राप्त हुने, कहीँ ससुरालीको धन प्राप्त हुने, कहीँ कहीँको धन प्राप्त हुने, अर्काको कहीँ पनि केही प्रकारले अर्काको धन प्राप्त हुन सक्ने यिनीहरूलाई धेरै सम्भावना हुन्छ। परदेशी, धेरै घरभन्दा धेरै टाढा बस्नुपर्ने, सकभर घर कमाउनका लागि केहीका लागि घरभन्दा टाढा बस्नै पर्ने। प्रिय वक्ता, बोल्नमा यति निखार राखेर बोल्ने कि उसले गाली गरेको पनि पत्तै नपाउने गरी बोल्ने, यस्तरी घुमाएर बोल्ने, सबै गाली गरेको पनि मिठो लाग्ने, त्यस्तो बोलीमा एकदमै मिठो, चाटुकारितामा एकदम चाटुकारिका एकदमै राम्रा हुन्छन्। यिनीहरूका चाहिँ धेरै सन्तान छोरी, थोरै सन्तान छोरा हुने हुन्छन् भनिएको छ है। यो राशिको स्वामी बुध ग्रह भएकाले बुध ग्रह बोलीलाई दिने, रूपलाई दिने, ज्ञानलाई दिने, एकदम सबै प्रकारले ज्ञानद्वारा धनार्जन गर्ने यस्तो बनाउँछ। तसर्थ कन्या राशि भएका व्यक्ति आफ्नै ज्ञानद्वारा स्वार्जित कमाएर खान्छन् भनेर भनिएको छ। दुई स्वभाव, यिनीहरू चर, हिँड्न पनि मन पराउने, एक ठाउँमा बसिराख्न पनि मन पराउने, कुनै काम बसेर गर्न थालेका छन् भने बसेर गर्न पनि सक्ने, कहीँ हिँडिराख्ने काम छ भने हिँडिराखेर गर्न काम पनि सक्ने, एकदमै दुइटै काममा निपुण हुने हुन्छन्। बुझ्नुभयो? यदि कोही पत्नी छन् भने, श्रीमान विदेश छन् भने काम हिँड्ने दौड्ने काम छ भने त्यो पनि गर्न सक्ने र एकै ठाउँमा बसेर पनि काम गर्न सक्ने त्यस्तो स्वभाव बनाएको हुन्छ। यो कन्या राशिको हो। वात प्रकृति, छिट्टै जाडोले चिसोले समातिहाल्ने, घुँडा दुख्ने समस्या हुने, यता समस्या हुने, शरीरको समस्या हुने, बाथले सबै समात्ने हुन्छ। विशेष गरी यिनीहरूलाई दक्षिण दिशा एकदमै उत्तम हुन्छ। बुझ्नुभयो? भनिएको छ कन्या राशिको समस्या खासै छैन भनिएको छ, तर कुण्डलीमा ग्रहहरू बिग्रिएर बस्यो भने, बुध अस्त छ भने उनीहरूले बोलेको बोलीद्वारा नै दुःख पाउने हुन्छ। बुझ्नुभयो? एकदम आफूले बोल्यो, भोलि पर्सि किन बोल्यो होला भन्ने लाग्ने, हैन, समस्या लाग्ने, त्यो कुरा एकदमै दुःख प्राप्त हुने, आफ्नो बोलीद्वारा नै दुःख प्राप्त हुने, आफ्नो बोलीद्वारा नै धनको नाश हुने, सम्पूर्ण त्यस्तो हुने हुन्छ। यदि बुधको अवस्था बिग्रेको छ भने, हैन, कुण्डलीको अवस्था बिग्रेको छ भने। तर यो कन्या राशि भएको व्यक्तिमा समस्या कमी हुन्छन् भनिएको छ, तर यहाँ भएका कुराहरू एकदम राम्रो प्रकारले पालना गर्नु पर्यो है। ल राम्रो, अब के के कुरा राम्रो हुन्छ, के के नराम्रो हुन्छ भन्ने विषयतिर जाँदैछौँ, राम्रो प्रकारले सुन्नु होला है। नराम्रो राशि भनेको यो कन्या राशिलाई मेष राशि र कुम्भ राशि सम्बन्ध बनाउँदा, मेष र कुम्भ राशि भएका जातकसँग सम्बन्ध बनाउँदा विचार गर्ने, एकदमै ध्यान प्रकारले काम गर्ने। यदि सम्बन्ध बनिसकेको छ भने नि सम्बन्धमा एकदम बोल्दाखेरि एकदम विचार गरेर बोल्ने, झैझगडा नगर्ने, आनन्द प्रकारले बस्ने। र राम्रो राशि वृष राशि तपाईहरुको राम्रो हो, मिथुन राशि राम्रो, सिंह राशि राम्रो, तुला राशि राम्रो।
कर्कट, वृश्चिक र मकर राशि मध्यम तपाईहरुको लागि राम्रो रहेको छ। यिनीहरू नराम्रो मेष र कुम्भमा चाहिँ एकदम विचार गर्ने, अरू सबै राम्रो रहेको छन्। तपाईहरुलाई राम्रो रङ, तपाईहरुले ग्रहण गर्नुपर्ने रङ, लगाउनु पर्ने रङ, उपयोग गर्नुपर्ने रङ हैन हरियो रङ। हरियो रङले तपाईलाई भाग्योदय गराउनेछ। तपाईहरुले राशिले दिएको हरियो रङ, तसर्थ हरियो रङको सदुपयोग गर्नुहोला। नराम्रो रङ रातो रङ, रातो रङ एकदम बिल्कुलै बन्द गरे पनि हुन्छ। सकभर यदि लगाउनै भए पनि मिक्स भएको लगाउने, एकदम बिल्कुल रातो रङ लगभग नलगाउँदा नै राम्रो छ तपाईहरुलाई। तपाईहरुलाई राम्रो बार, अब पहिला नराम्रो बार सुन्नुहोस् है। शनिबार तपाईहरुको लागि एकदमै नराम्रो। शनिबार तपाईहरुले विशेष आफ्ना राम्रा कार्यहरूको शुभारम्भ नगर्ने शनिबारको दिन। सकभर नराम्रा आफ्ना राम्रा कार्यहरूको शुभारम्भ नगर्ने, राम्रो ठाउँमा शनिबार नजाने हैन। र राम्रो बार कस्ता बार? बुधबार, आइतबार तपाईहरुको लागि राम्रो, बुधबार तपाईहरुको लागि राम्रो, एकदमै राम्रो। शुक्रबार तपाईहरुको लागि राम्रो, मंगल र बिहिबार मध्यम। आइतबार राम्रो, बुधबार राम्रो, शुक्रबार एकदमै राम्रो, मंगलबार र बिहिबार मध्यम तपाईहरुको लागि रहेको छ। तपाईहरुको लागि राम्रो ग्रह बुध, आफ्नै राशिको ग्रह राम्रो ग्रह बुध। मंगल तपाईहरुको लागि नराम्रो रहेको छ हैन। तपाईहरु बुद्धिको काम मान्छे रह्यो भने बुद्धि विवेकले काम गर्ने व्यक्ति भएकाले मंगल भनेको एकदम शक्ति देखाउने ग्रह भएकाले यिनीहरूमा त्यो नराम्रो ग्रह मानिएको छ। तपाईहरुलाई राम्रो अङ्क 5 अङ्क, 5 अङ्क तपाईहरुले कुनै पनि आफ्नो नम्बर होस्, टेलिफोन होस्, जिमेल होस्, बैंकिङ कारोबार होस्, कहीँ पनि 5 अङ्क राख्नुभयो भने एकदमै राम्रो हुन्छ। बाइकमा कहीँ पनि है। नराम्रो अङ्क 8 अङ्क, 8 अङ्क सकभर नराख्नु होला, एउटा अङ्क मात्र राख्दाखेरि 8 अङ्क चाहिँ विशेष गरी बचाउनु होला है। तपाईहरुको लागि राम्रो महिना र ग्रहले दिएको राशिले दिएको महिना आश्विन महिना, असोज महिना तपाईहरुको लागि एकदमै राम्रो है। र चैत्र वैशाख, चैत्र वैशाखमा एकदमै विचार गर्नुपर्ने, समस्याहरू आइपर्ने, हानि नोक्सानीहरू बेहोर्नु पर्ने, तसर्थ विचार गरेर काम गर्ने। तपाईहरुको लागि एकदमै राम्रो दिशा रहेको छ दक्षिण दिशा तपाईहरुको लागि राम्रो, दक्षिण दिशा, साउथ दिशा तपाईको लागि एकदमै राम्रो छ। र पश्चिम दिशामा कर्म गर्दाखेरि विचार गरेर गर्ने, पश्चिम दिशामा हानि नोक्सानी बेहोर्नु पर्न सक्छ, कर्महरू गर्दाखेरि राम्रोसँग विचार गर्ने, केही कुरा नयाँ थालनी गर्दा योग्य ज्योतिषको सल्लाह लिने हैन। तपाईहरुको लागि नराम्रो तिथिहरूमा पनि जान्नुहोस्, पञ्चमी, दशमी र पूर्णिमाको दिन कर्म गर्दाखेरि एकदमै विचार गर्ने, पञ्चमी, दशमी र पूर्णिमाको दिन कर्म गर्दाखेरि एकदमै विचार गर्ने, हानि नोक्सानी बेहोर्नु पर्न सक्छ। त्यही भएर विचार गरेर कसैसँग सरसल्लाह लिएर, ज्योतिषहरूसँग सरसल्लाह लिएर केही गर्ने। राम्रो रत्न तपाईहरुको लागि पन्ना धारण गर्नु परेमा पन्ना धारण गर्दा तपाईहरुलाई राम्रो छ। र नराम्रो मुगा। यी रत्नहरू मैले पहिलेदेखि नै भनिरहेको छु भिडियोहरूमा। रत्नहरू धारण गर्दा ग्रह उच्च छन्, ग्रह त्रिकोणमा, मूल त्रिकोणमा छन्, ग्रह बली छन्, ग्रह बलवान छन् भने धारण नगर्दा केही हुँदैन, तर कमजोर भएपछि मात्रै धारण गर्नुपर्छ। तसर्थ तपाईहरुले योग्य ज्योतिषको सल्लाह नगरिकन यी रत्नहरूलाई धारण नगर्नुहोला। तपाईहरुलाई राम्रो देवता नारायण, विष्णु, राम, कृष्ण, गोविन्द जति पनि छन् भगवान नारायणका ती सम्पूर्ण देवताहरूको तपाईको ध्यान गर्न सक्नुहुन्छ, उहाँलाई इष्ट मान्न सक्नुहुन्छ। तपाईहरुले ती देवतालाई इष्ट मानेमै तपाईलाई एकदमै राम्रो हुनेवाला छ, तपाईको भाग्योदय हुनेवाला छ है। कुनै कुरा केही दुःख पर्दा पनि नारायणको ध्यान गर्ने हैन, नारायण स्तवम गर्ने, नारायणको ओम नमो भगवते वासुदेवाय द्वादशाक्षरी यो मन्त्रलाई जप गर्ने, 108 पटक जप गर्ने, नभए 54 पटक जप गर्ने, नभए 27 पटक जप गर्ने, नभए 12 पटक जप गर्ने। यसो जप गर्नुभयो भने तपाईहरुलाई सम्पूर्ण समस्या समाधान हुन सक्छ हैन। अब तपाईहरुलाई राम्रो कामहरू के छ त भन्दा एकदम बुद्धिजीवी, बुद्धिले गर्नुपर्ने कामहरू, वकिल, वकालत तपाईहरुको लागि एकदमै राम्रो छ, ल राम्रो छ तपाईहरुको लागि। लेखापढी, लेखनदास गर्ने कामहरू पनि तपाईहरुलाई एकदम राम्रो छ। गायन क्षेत्रमा गायक बन्न सक्नुहुन्छ तपाईहरु, राम्रो स्वर भएमा गायक बन्न पनि सक्नुहुन्छ। गणित विषयतिर, साइन्स गणिततिर तपाईहरुले पढाउन सक्नुहुन्छ हैन, साइन्टिस्टतिर पनि जान सक्नुहुन्छ। पत्रकारिता, तपाईहरुले पत्रकारिताहरू पनि एकदमै राम्रो प्रकारले गर्न सक्नुहुन्छ। सिपमूलक कार्य, कुनै पनि नयाँ नयाँ सिपमूलक कार्य छन् भने ती तपाईहरुको लागि एकदमै उत्तम रहेको छ। तसर्थ जति पनि कार्यहरू छन् एकदमै सोचेर बुझेर सल्लाह लिएर राम्रोसँग सुरुवात गर्नुहोस्, सही समयमा सुरुवात गर्नुहोस्, आफ्नो राम्रो हुने बेलामा सुरुवात गर्नुहोला, तपाईहरुलाई एकदमै कल्याण हुनेछ। तपाईहरुको सबैको कल्याण होस्। केही समय केही कुरा केही बुझ्नु भएन भने हाम्रो युट्युब च्यानलमा तपाईले म्यासेज गर्न छोडिदिन सक्नुहुन्छ। तपाईहरुको त्यो भिडियोको पूर्णताको लागि अर्को भिडियो बन्नेछ र त्यसमा सम्पूर्ण नबुझेको कुराहरू ल्याएर त्यसको निदान गरेर तपाईलाई समाधान मिल्नेछ भन्दै यो भिडियोको लागि यहीँ विश्राम गर्न चाहे। भिडियो लाइक, सब्सक्राइब र कमेन्ट गरेर यसलाई अर्को भिडियोहरू बनाउन अझ हौसला प्रदान गर्नुहुनेछ भन्दै विश्राम गर्न चाहे।